शकर बिसीले आएर आफ्नो गृहनगरमा के उद्गार गर्नुहुन्छ आफ्नो मुखारबिन्दबाट, म यो माइक्रोफोन ससम्मान शकर बिसीलाई प्रदान गर्दछु। धन्यवाद।
नमस्ते। Thank you so much आयोजक टिम, सांस्कृतिक संयोजकज्यू विनोद बुढाथोकीज्यू, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। मेरो आफ्नै जिल्ला, म आफै जन्मेको ठाउँमा यति धेरै दर्शकको बिचमा, आफ्नै आमा बुवा दाजुभाइको बिचमा यसरी आउन पाउँदा एकदमै खुसी लागिरहेको छ। बच्चैदेखि यो ठाउँमा नाचेको, यही ठाउँ हुर्केको, आज तपाईँहरूको अगाडि पुनः आउँदाखेरि एकदम खुसी लागिरहेको छ। म बच्चै हुँदैदेखि मलाई डान्स सिकाउनु हुने यसै ठाउँका मेरा गुरु आदरणीय केबी साईज्यूलाई म सम्मान गर्न चाहन्छु। प्लिज गुरु, म बच्चै थिएँ, हुन त अहिले पनि बच्चै छु, तैपनि
यो सम्मानको क्षण एकचोटि जोरदार ताली बजाउन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
गुरु, thank you गुरु।
यो।
मारी गाना पो गाउने हो, गाना त म गाइहाल्छु नि। ल है, सबैजना ताली बजाउनु पर्छ है गाना सँगसँगै। दारी फुले बैसैमा चस्मा लाउँछु पावर, धेरै भुँडी भर्न पनि सुइक्या हो मलाई हो र। हरेक वर्ष गाउँमा म क्यार्न आउने हो, उठेले पनि 9 महिनामा एउटै पाउने हो, होइन त?
यस्तो गाना पनि झुर गाना गाउँछन् यार, तिमी त कस्तो यार, त्यस्तो रेङ्गेवाला नगाउनु, अर्को त्यो छ भने।
ल अर्को गाना, ल सबैजनाले ताली बजाउनु पर्छ है। हे भन निर्माया आउँछौ आउँदिनौ, टोइलेट बेचिदिन्छु हग्नै पाउँदिनौ। कस्तो लाग्यो मेरो गाना?
अब चाहिँ नि अब खतरै थियो यार। कस्तो दामी गाना, यस्तो पनि गाना गाउँछ हेर यिनीहरू।
अर्को गाना गाएर सुनाऊँ तँलाई।
ल सुनाइहाल त तिम्रो थोत्रो गाना।
ल ल, अब त सबैले ताली बजाउनु पर्छ है। ल, नेपालगञ्जमा आइयो हजुर साह्रै राम्रो रहेछ, आफू यता महोत्सवमा आइयो हजुर घरमा बुढी पहिला गइछ। हे इन्डियन ट्याक्सीमा खोइ त ताली, हे इन्डियन ट्याक्सीमा कस्ती राम्री देखेन आमा थोत्रै मेक्सीमा, होइन त?
यस्तो झुर गाना गाएर कस्तो डान्स गर्छ।
होइन यी ट्यापे, मैले तेरो लागि यो महोत्सवमा एउटा केटी खोजेर राखिदिएको छु, बिहा गर्ने होस्।
अब महोत्सवमा त बिहा गर्ने रे यार, बुढोलाई कहाँबाट मेरो मुड वरै गराइदियो।
मारी बिहा गर्ने भएपछि त्यो नानीको घरबाट तँलाई दाइजोमा 2 लाख रुपियाँ पनि दिने हो अरे।
अब 2 लाख रुपियाँ भयो त म त बिहे सिधै हानिदिन्छु यार। बिहे खोइ केटी देखाउ न बरु, कहाँ छ यार?
ऊ त्यो पर त्यो पहेँलोवाला साडी लगाएको
त्यो त हुन्न यार, त्यो त तिमीलाई सुहाउँछ।
होइन के? त्यसको मतलब यतापट्टि हेर्न त्यो छोरा बोकेको होला।
अब त्यो त तिमीलाई सुहाउने हो यार बुढो, मलाई चाहिँ हुन्न। बरु यस्तो खतरा देखाउ न यार, कहाँबाट त्यस्तो चाहिँ नगर,
अनि अब तँलाई खतरा एउटा केटी छ है, त्यो केटीसँग बिहा गर्ने तैँले?
देखाउ न पहिला, म बिमा हेरिहाल्छु नि।
ऊ त्यो केटी हो।
ल त्यसो भए ठिकै छ नि त। अब बिहे चाहिँ गर्ने भन्यो। अब तिमीलाई चाहिँ म एउटा क्वेसन सोध्छु, अनि त्यसको एन्सर दिएपछि मात्रै म गर्छु है त।
कस्तो क्वेसन सोध
सामान्य क्वेसन त होइन, तिमीलाई जटिल पनि लाग्न सक्छ।
त, सोधेर देखा न, मैले भनेको भयो।
ल त्यसो भए माया र प्रेममा के फरक छ सब भन न तिमी।
छि छि छि, त्यस्तो क्वेसन चाहिँ नसोध है मलाई। मारी त्यस्तो क्वेसन मलाई सोध्ने हो। ल सबैलाई म भन्छु है, माया र प्रेममा फरक के छ? मायाले बसेर पिसाब फेर्छिन्, प्रेमले उठेर पिसाब फेर्छ, होइन त?
त्यस्तो क्वेसन पनि दिएन यार, कस्तो छोडिदिइरहेछ यार तिमीले त।
होइन ए टामना मारी, तैँले त्यो बिहा गर्ने भन्थिस् नि, हो त्यो केटीको बारेमा तैँले बिहा त गर्ला छैन, आखिर बिहा गरेर लगेर त्यो नानीलाई कहाँ राख्ने? त्यो त जागिरै छैन।
जागिर नभए के भयो त, म त विदेश जाने हो, मजाले पैसा कमाएर त्यसले पाल्ने हो यार।
होइन, तैँले पाल्दैन सब भयो त फुस्किस्। नेपालमै बसेर तैँले के गर्नुपर्छ?
अब के गर्ने नि, देशको सेवा गर्छु नि यार।
त्यो देशको सेवा गर्नलाई के गर्छस् भन् त?
अब पुलिसमा जागिर खानु पर्यो यार, अब अनि त्यसपछि पालिहाल्छु नि।
तँ जस्तो ट्यापेले पुलिसमा जागिर खाएको सुहाउँछ?
मजाले सुहाउँछ नि, किन सुहाउँदैन? कि सुहाउँदैन हो?
ल म तँलाई पुलिसको एउटा क्वेसन सोध्छु। एसपी भनेको के हो ल भन्छ?
अब त्यति सजिलो क्वेसन पनि स्वास्नी पिँढी नि यार।
कठे गरिँदैन होइन, यस्तो पनि हुन्छ। ल यो छोड्दे, डिएसपी भनेको के हो त्यो भन्।
डिएसपी भने पनि धेरै खतरा क्वेसन सोधे सोचेको छ, धेरै स्वास्नी पिँढी नि यार। कस्तो
होइन ए फतुवा तँलाई डिएसपी भनेको धेरै स्वास्नी पीडित हुन्छ,
के हुन्छ त ल सुनाइदेऊ न फटाफट।
डिसिप्लिन के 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 हुन्छ। ल अर्को क्वेसन, एसएसपी भनेको के हो ल भन्छ।
सधैँ स्वास्नी पिँढी नि यार।
होइन के पारा हो तेरो? हाँ लिसन है लिसन, मारी एउटा क्यामराम्यान दाईको बारेमा एउटा नरनारायणको चुटका। त्यही बारीको बारीमा ठुला ठुला मुला छ, त्यही बारीको बारीमा ठुला ठुला मुला छ, आफूलाई निकै ठुलो क्यामराम्यान ठान्या होला दाई, मारी तिम्रो पाइन्टको चेन खुला छ।
खत्रै त्यसलाई भनेको त त्यस्तै हो नि यार, दाइको त्यसलाई मान्नु यार।
ल त्यो पुलिस बन्ने भने होइन पहिला म तेरो ऊ चेक गर्छु। ल पुसअप गर
अब कति पटक हो त्यो त सुनाउ न पहिला।
10 पटक,
1000 पटक हाल्ने मान्छेलाई 10 पटक हेर यार।
तल तल माथि तल, यो भाग तल तल,
यो त भए उठाउनु नि, आफूलाई कहाँ छ थाहा छैन, यो गाँजाले सुतेर कहाँ छ यार। यो
उत्तानामुखी पक्र भयो, उत्तानामुखी सिटअप चाहिँ गर्छु तेरो सिटअप
पुलिसमा जागिर खाँदा उत्तानो पर्ने, उत्तानो परेर दौडिने हो कि सुत्ने यार? कम्मल मगाउने बरु।
माथि, ए यस्तो यस्तो,
तिमी बस न त्यहाँ,
ल तल माथि। होइन के भयो,
उता फर्के यार। तिमी पुरै
किन फर्किने म उता,
तिम्रो स्वास्नी यत्रो भन्छ त यार।
यता साइड लाग्यो मै। ल तल माथि तल माथि तल माथि, केटो त अब पुलिसमा नाम निकाल्ने भयो क्या।
तल माथि तल माथि तल माथि
तल माथि तल माथि।
तल माथि तल माथि।
यसरी लापरवाही गरेर तँलाई पुलिसमा जागिर दिन्छ कसैले?
अब के गरेर दिन्छ त यार पुलिसमा दाइ?
इमान्दार बन्नुपर्छ, इमान्दार।
कस्तो इमान्दार हो फेरि?
म जस्तो इमान्दार बन्न सिक।
तिमी जस्तो इबोला भाइरसले कहाँबाट इमान्दार बन्नु यार?
क्या बोला हजमोला
इबोला इबोला,
कान्टे मुला
अरे यार इबोला
यी बोला।
कस्तो छ?